हेलो हाई दर्शक नमस्ते। आज भने तपाईहरुलाई हाम्रो ड्रागन फार्ममा फेरि म भिजिट गराउँदैछु। आज भने भल्लेरी फुलेको छ अनि यसरी रुखमा पनि तपाईहरु देख्दै हुनुहुन्छ। आज यतिखेर भने ड्रागन एकदम धेरै फुलेको छ अनि भोलिको लागि पूर्ण तयारीमा छ, तयारी अवस्थामा छ है। अनि यसरी म देखाउँदैछु तपाईहरुलाई। यसरी देखाउँदै गर्दाखेरि एउटै बोटमा चाहिँ यति धेरै फुलेको छ कि यसरी हैन, निकै रमाइलो पनि भएको छ अनि रमाइलो एउटा मलाई महसुस हुनु भएको छ, किनकि अनि वर्षभरिको काम गरिसकेपछि अनि यसरी ड्रागन चाहिँ भल्लेरी फुल्दाखेरि किसान किन नरमाउनु हैन। ल हेर्नुहोस् त, यो रातिमा त्यति राम्रो भिडियो त नहोला, त्यही पनि मिलाएर तपाईहरुले हेरिदिनुहोस्। यसरी यस्तो अवस्थामा छ है, यति धेरै फुलेको छ कि एउटै बोटमा चाहिँ 15 किलोको दरले चाहिँ फुलेको छ। यस्तो छ है, यी सिस्नो तल है, एउटै बोटमा 15 किलोभन्दा बेसी फलेको छ। अब यो फल्यो अब फुलिसकेको छ। यसरी देखाउने क्रममा चाहिँ तपाईँलाई म भित्र जाँदैछु अनि तपाईँहरूलाई चाहिँ म यो भित्रको भागहरू देखाउँदैछु। ल हेर्नुहोस् त, आज अत्याधिक धेरै फुलेको छ ड्रागन हैन। उता पनि तपाईँले फुल देख्दै हुनुहुन्छ। यो रात्रिकालीन तपाईँहरूलाई सेवा नमस्ते। अनि यस्तो अवस्थामा यी यसरी ल हेर्नुहोस् त है, ए ल है हेर्नु है, ल अब ड्रागन भने अब हाम्रो भयङ्कर फुलेको छ। भोलि यति मगमग बास्ना पनि आएको छ कि यसरी यस्तो अवस्थामा है भाइ साथीहरू। अब मैले तपाईँहरूलाई देखाउँदै गर्दा यो मैले दिउँसो खिचेको थिएँ। अब यो भोलिको लागि फेरि धेरैभन्दा धेरै फुल्ने क्रम जारी छ। तर आजको रात पानी पऱ्यो भने एउटा पनि रहने छैन यो फुल फेरि, किनकि सबै कुहिहाल्छ। तर परमप्रभुको अनुग्रहले आजको राति पानी पर्ने छैन, भोलि बिहानसम्म पर्ने छैन, म पूर्ण विश्वास गर्दछु। अनि ल हेर्नुहोस् त, एउटै बोटमा हेर्नु 15 किलोको दरले फलेको छ। 15 किलोभन्दा बेसी होला, अब फुलिसकेको छ। अब पानी परेन भने फल्यो भने फल्यो भनेर बुझे हुन्छ। म यसरी चाहिँ अब म डाँडातिर चढ्दैछु यो अवस्थामा यी। ल हेर्नुहोस् है, यस्तो छ है होइन, झन्डै त देखाउन मन लाग्छ। यहाँ रुखमा है, रुखमा यस्तो अवस्थामा छ है। अझ अत्याधिक धेरै फुलेको छ। अब यहाँ त है तपाईँहरू देखिहाल्नुभयो, एउटै बोटमा 20 किलोभन्दा बढी चाहिँ फुलेको छ। ए ल हेर्नुहोस् त, आजको दिन भने दिउँसोदेखि तयारी भएर यतिखेर रातिको चाहिँ लगभग हाम्रो 7:30 बजिसकेको छ यहाँ होला अनुमानित। यस्तो अवस्थामा यी यसरी केही होइन, यस्तो छ है। रुखमा पनि यी यसरी फुलेको छ। अब भने तपाईँहरूलाई म सक्दो देखाउँदैछु। राति हेर्नुहोस्, यो भोलि बिहानको भिड चाहिँ खतरा हुनेछ। ल हेर्नुहोस् है, फुलेको तारा जस्तो झलमल्ल भइ नै सेत्दैछ रुखमा। ल हेर्नुहोस्, राम्रो छैन त। यसरी यसरी हो उतासम्म। प्रभु आज चाहिँ पानी नपरोस्, तपाईँको अनुग्रह होस्। पानी पऱ्यो भने यो एउटा पनि रहने छैन फेरि, किनकि अब विदेशमा जस्तो हाम्रो विशेष अब चाहिँ ट्रेनको चाहिँ प्रोटेक्ट गर्ने उहरू केही पनि छैन हामीसँग होइन।
त्यस्तो सम्भावना पनि छैन। साला यो नालायक नेपाल सरकार होइन, कृषकको मार्का कहिल्यै बुझ्दैन, अनुदान आफू आफै बनाएर खान्छ होइन। त्यस्तो देशमा जन्मेको मान्छे हामी, त्यस्तो देशमा चाहिँ सङ्घर्ष गर्दै गरेको हामी। हेर्नुहोस्, अब यताको भाग चाहिँ मैले देखाइनँ है, यताको भाग फेरि छुट्टै छ नि फेरि। यो भागमा चाहिँ यसरी यता पनि छ यो पोखरी खण्ड पनि यसरी चाहिँ देखाउने क्रम जारी छ। यसरी मेरो युट्युब च्यानललाई चाहिँ कसै गरी पनि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला होइन। हेर्नुहोस् त, झालामाला छैन त, यति धेरै फुलेको छ कि यहाँ पानीको आवश्यकता रहेछ। बोटै हाँगा नै डाला नै सुकेर चाहिँ फुलेको छ। यस्तो फुल्ने बोट चाहिँ खुट्टा मेरो काटे जस्तो छ। यसरी हेर्नु होला होइन।